पश्चिम बङ्गालको उत्तरी पहाडी क्षेत्रमा बसेको कालेबुङ जिल्लाको पेदोङ खण्ड अन्तर्गत कास्योङ ग्राम पञ्चायतको कम्जेट र फुरुङ बस्ती, जहाँको हावामा माटोको गन्ध छ। यहाँका मानिसहरूको जीवन खेतीमा निर्भर छ। यहाँको जैविक खेती केवल पेसा मात्र होइन, परिवारको आश्रय हो। किसान आफ्नो खेतबाट निस्केको अन्न बजारसम्म बेच्न लैजान्छन् र त्यही आम्दानीले घर चुल्हा बल्छ। छोराछोरी पढ्छन्, बिरामी परे औषधि आउँछ र पर्वहरूमा उज्यालो भान्सा बनिन्छ। तर यस वर्षको 29 अक्टोबरदेखि 2 नोभेम्बरसम्म परेको लगातार भारी वर्षाले पहाडको शान्ति खोसिदियो। धानको खेती जुन छिट्टै सुन जस्तै चम्कन थाल्न लाग्न आँटेको थियो, त्यही खेतमा ढलेर सड्न थाल्यो। बेमौसमी वर्षाले किसानका सपनाहरूलाई त्यही माटोमा मिसाइदियो, जसलाई उनीहरूले आफ्नो भगवान जस्तै पूजा गर्दै आएका थिए।
विशेष गरी अब यो पालि चाहिँ निकै नै हाम्रो क्षतिग्रस्त भएको छ। सधैँ हेरी चाहिँ अब धान कोदो यसरी लडेर अब यो झरीले गर्दा यसरी अब जस्तै अब यो धान खेती त अब लडिसकेपछि यो धान कोदो त अब हामीहरूले फसलबाट राम्रो उठाउनु सकिँदैन नै। अब सधैँ त दुःख सुख एक प्रकार दुःख गरेको अनुसार राम्रै हुन्थ्यो, तर अब यो पालि चाहिँ बेसी मात्रामै हाम्रो अब नोक्सान भएको छ, दुःख गरेर लगाएको कमाइहरू।
सन् 2011 को जनगणना अनुसार कास्योङ ग्राम पञ्चायतमा 24,442 जनसङ्ख्या थियो र 14 वर्षपछि यो सङ्ख्या अझ बढेको पाइन्छ। कम्जेट र फुरुङमा 600 भन्दा बढी जनसङ्ख्या रहेको छ, जहाँ अधिकांश जनजाति समुदाय बसोबासो गर्छन् र जो पूर्ण रूपमा खेतीमा निर्भर छ। अहिले स्थानीय किसानहरू काछिरिङ लेप्चा, नेर्जाङ लेप्चा, हेमन्त शेर्पा, फुर्जाङ लेप्चा, आडिक लेप्चा र समीर सुब्बा सबै एउटै चिन्तामा डुबेका छन्, यो विपत्ति आर्थिक सङ्कटको एउटा ठूलो भुवारी हो भनेर।
हामी यहाँनिर अब कास्योङवासी है, योले अब योपालि हाम्रो जति पनि यो धान खेती छ एकदमै हाम्रो विनाश भएर गएको छ। यो अब यो हालैको यो जुन चाहिँ हावापानी सायद यो पानीले गर्दाखेरि एकदमै हाम्रो यो धान खेतीलाई एकदम बर्बाद भएर गइरहेको छ। र यो चाहिँ अब हामी अब यो कास्योङ बस्तीले हाम्रो प्राय हाम्रो बाजे पुर्खाहरूदेखि नै अब यही धान खेती गरेर आइरहेको हुन्छौँ हामी है। अब यसैले हाम्रो निर्वाह चल्छ। अब हामी चाहिँ अब सरकारलाई अब चाहिँ अब एकदमै हाम्रोबाट चाहिँ बिन्ती छ है। हामीले अब कतिवटा हामीले यो यसको लागि यो इन्सुरेन्सहरू पनि गरेको छौँ गर्नुको लागि त, र पनि सरकारलाई हामी यो एकदम हामी यहाँबाट चाहिँ अब सबैलाई बिन्ती चढाउँछौँ है। योपालिको यो जुन चाहिँ फसल एकदमै बर्बाद भएर गइरहेको छ, सरकारबाट कोही कुनै खालको यसरी हामीले सहयोगहरू पाउनुभयो भने चाहिँ एकदमै हामी अब गाउँवासी चाहिँ एकदमै हामी खुसी हुन्थ्यौँ।
यहाँनिर मेरो 6 पाटी जान्थ्यो, 6 पाटीमा तपाईँको 8 मुरी जस्तो आउँथ्यो। तर 8 मुरीमा योपालि तपाईँको बिर नै बिर आयो भने 4 मुरी मुस्किल छ, किन लडेकोले गर्दा हो। किनभने फुलमै कति त काँचै छ, लडिरहेको छ, तपाईँले देख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब योपालि चाहिँ अब 8 मुरीमा तपाईँको 4 मुरी मुस्किल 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 छ योपालि।
पानीको कारणले गर्दाखेरि त अब पहिला यस्तो नहुन्थ्यो हो। अनि यसैपालि चाहिँ अब यो 3 दिनको यो पानीले गर्दाखेरि चाहिँ यो जति पनि यहाँ मैले लगाएको खेती चाहिँ यो धानदेखि लिएर आएको कोदो सबै चाहिँ अब यस्तो लडिरहेको छ। त्यो माथि कति नोक्सान भइरहेको छ। यहाँ मात्रै न तल तल पनि धान लडेको छ। यो सबै गरेर मेरो जम्मा 7 पातीको खेत हो यो। अन्त यस्तो नोक्सान भइरहेछ। अब यो सरकारले पनि अलिकति हेरी नजर लगाइदियोस् भनिकन यो आशा गर्दछु।
यही परिस्थितिलाई लिएर हामी स्थानीय पञ्चायत सदस्य बुद्ध लिम्बूसँग पेदोङ खण्ड विकास अधिकारी छेवाङ तामाङलाई भेट्न गयौँ। उहाँले सम्बन्धित कृषि विभागसँग सम्पर्क गर्ने सल्लाह दिनुभयो र हामीले त्यही गर्यौँ। कृषि विभागले जानकारी दिए कि जस किसानले खेती बिमा गराएका थिएनन्, उनीहरूले पुनः आवेदन दिन सक्छन्। यही क्रममा एक आशाको किरण चम्कियो। बङ्गाल शस्य बीमा योजना, जुन पश्चिम बङ्गाल सरकारले सञ्चालन गरेको यस्तो योजना हो, जहाँ किसानले एकै रुपियाँ प्रिमियम पनि तिर्न पर्दैन। प्राकृतिक विपत्ति, बेमौसमी वर्षा, बाढी, किरा, रोग जस्ता कारणले फसलमा भएको क्षतिपूर्ति सरकार स्वयं उपलब्ध गराउँछन्।
नमस्कार है। यो अस्ति जुन चाहिँ धान क्षति भएको थियो यो अविरल बर्सात 3 दिनको बर्सातमा, त्यति बेला त्योभन्दा अगाडि पनि यो क्रप इन्सुरेन्स भनेर यो उयसको गरेको थियो, खरिफको 2025को पहिला अफिसियली गरिएको थियो। अन्त कतिजना हाम्रो किसानहरू छुट्टिनु गएछ त्यसमा, र त्यो छुट्टिनु जाँदाखेरि म सम्बन्धित विभागहरूसँग भेट्दा है, बिडिओसँग भेट्दाखेरि अहिले पनि अनअफिसियल हुँदैछ यो काम, इन्सुरेन्स गर्ने काम हुँदैछ भन्दाखेरि चाहिँ आज अफिस गएर अफिसबाट फर्महरू कतिवटा लिएर आएर यहाँ जतिजनाले पनि त्यो टाइममा छोडिनु भएको थियो उहाँहरूको इन्सुरेन्स फिलअप गर्ने, फर्म भर्ने कामहरू हुँदैछ, यहाँनिर गरिँदैछ।
फर्दर त्यहाँदेखि चाहिँ हामी तपाईँहरूले के गर्नुहुन्छ?
अब यो सबैको कलेक्सन गरेर म मन्डे अफिस लाग्दाखेरि कालेबुङ अलगढा एग्रिकल्चर अफिस गएर यो सबै पुटअप गर्छु र त्यहाँदेखि उताको फर्दर के हुने रहेछ म त्यहाँबाट इन्फर्मेसन लिनेछु।
यस योजनाको प्रक्रिया पनि अत्यन्तै सरल छ। पश्चिम बङ्गालको बसोबासो भएका किसान हुनपर्छ। कागजातहरू पनि सामान्य, आधार कार्ड, बसोबासो प्रमाणपत्र, जग्गाको कागज, ब्याङ्क खाता र खेतीको विवरण। आवेदन अनलाइन पोर्टलबाट वा नजिकैको कृषि पञ्चायत कार्यालयमा पनि गर्न सकिन्छ। हामीले यही योजना अन्तर्गत 35 प्रभावित किसानहरूको फारम भर्नमा सहयोग गर्यौं, विभागसम्म पुर्यायौं। तर यो वर्षको क्षति यति गम्भीर छ कि यो केवल कागजीय प्रक्रिया होइन, यसबाट किसानलाई वास्तविक सहयोगको आवश्यकता छ। निरन्तर मौसम परिवर्तनले यस वर्ष किसानलाई विगतको तुलनामा धेरै गुणा बढी सङ्कट झेल्न बाध्य बनाएको छ। अब आवश्यकता छ विभाग स्वयं खेतमा झरियोस्, क्षतिलाई आफ्नै आँखाले हेरेर मूल्याङ्कन गरियोस् र पीडित किसानलाई न्याय दिलायोस्।
अब के भन्नु, गाउँ बस्तीमा हामी अरू कुरो हाम्रो नोकरी चाकरी केही पनि छैन र हामी यही खेतीबाली गरेर हामी खान्छौँ। र यस्तै पाराले यो मौसमले यस्तो पाराले हामीहरूलाई यो भयो भने सरकारबाट अलिकति केही हामीहरूलाई सहायता पुर्याउन सक्नुहुन्छ कि भन्ने हामी आशा राख्दछौँ।
सम्बन्धित निकायलाई त हामी त्यही गुहार गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, तपाईँहरूले यो हाम्रो गाउँमा, हाम्रो भेगमा है एकपल्ट निरीक्षण गरेर यसको क्षतिपूर्ति कसरी बेहोर्ने, सरकार समक्ष कसरी राखिदिनुहुन्छ र यहाँबाट के के हामीले पाउन सक्छौँ सुविधाहरू, र तपाईँहरू एकपल्ट गाउँमा आएर निरीक्षण गरेर यो हाम्रो गरिब दुखी अनि मध्यमवर्गीय परिवारहरूको निम्ति तपाईँहरूले निरीक्षण गरिदिनु भयो भने हामी सधैँ तपाईँहरूप्रति उपकृत रहनेछौँ।
आज कास्योङ ग्राम पञ्चायतका किसानहरूको आँखामा केवल चिन्ता मात्र छैन, एक मौन बिन्ती रहेको छ। यो धानको खेती मात्र होइन, परिवारको भविष्यको प्रश्न हो। ढलेका धानका बोटहरू कुनै बाबुको जिम्मेवारी हो, कुनै आमाको भरोसा हो, कुनै बच्चाको किताब हो। हाम्रो माग राज्य सरकार, कृषि विभाग र प्रशासनले कठिन समयमा यहाँ पहाडी क्षेत्रका किसानहरूलाई न्याय दियोस्, क्षतिलाई आधिकारिक रूपमा दर्जा दियोस्, बीमा योजना अन्तर्गत उनीहरूलाई राहत प्रदान गरियोस् र मेहनती किसानहरूलाई फेरि एकचोटि उठ्ने हिम्मत प्रदान गरोस्। किनकि जब किसान भत्कन्छ, भविष्य भत्किन्छ, भविष्य भत्कन्छ र जब किसान उठ्छ, यो देश पनि उठेको हुनेछ।